नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। भारतको उडिसा राज्य स्थित KIIT कलेजमा एकजना नेपाली छात्र प्रकृति लम्सालको शङ्कास्पद मृत्यु भइसके पछाडि यो विषय निकै चासोको विषय बनेको छ र यो विषयले नेपालमा मात्र होइन भारतका मुख्य मुख्य सञ्चार माध्यमको मुख्य मुख्य समाचार बनेको छ भने दक्षिण एसियामा यसले तरङ्ग ल्याएको छ र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि यो विषयलाई अत्यन्तै महत्त्वको साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। र उडिसाको यो विश्वविद्यालयको प्रवृत्तिप्रति सबैले आलोचना गरेका छन् र नेपाली विद्यार्थीलाई साथ दिइरहेका छन्। एउटा पछिल्लो दुःखद घटना हो। यसभन्दा अगाडि बङ्गलादेशको विषयमा एकजना पूर्व मन्त्रीले राजीनामा दिएका थिए। कानुन मन्त्री शेरबहादुर तामाङले अभिव्यक्तिमा सन्तुलन नमिलाएको भन्दै राजीनामा दिनुपर्ने बाध्यता आइपरेको थियो र अहिले फेरि भारतको उडिसाको एउटा विश्वविद्यालयको घटनाले फेरि मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ र यसमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेको छ। संसदमा विषय उठेको छ, सडकमा विषय उठेको छ र समग्र नेपालको शिक्षाको विषय उठेको छ र नेपालमा रोजगारीको लागि मात्र होइन, नेपालबाट शिक्षाको लागि पनि, वैदेशिक शिक्षाको लागि पनि खर्बौँ रुपियाँ बाहिरको तथ्याङ्क पनि सार्वजनिक भएको छ र यसले मुलुकको समग्र अवस्था के छ भनेर चित्रित गरेको छ र दुई देशबीचको सम्बन्धमा पनि सवाल जवाफ भएको छ, कूटनीतिक पहलहरू भइरहेको छ र शङ्कास्पद मृत्यु भएकी छात्रा प्रकृति लम्सालको दाह संस्कार पनि भइसकेको छ। आज हामी यो विषयलाई एउटा दृष्टान्तको रूपमा प्रस्तुत गरेर मुलुकको समग्र शिक्षाको अवस्था र त्योसँगै वैदेशिक शिक्षामा नेपालले लिनुपर्ने नीति र अबको शिक्षा नीति कस्तो हुनुपर्छ, दुई थरे शिक्षा नीतिको विषयमा लामो समयदेखि बहस भइरहेको छ, त्यसको अन्त्य हुनुपर्छ र त्योसँगै नेपालमै नेपालका विश्वविद्यालयहरू सुक्दै गए, +2 पछाडि विद्यार्थी हराउँदै गए र +2 पछाडि अब विश्वविद्यालयको काम छैन भन्ने एक किसिमको भाषा स्थापित भएको छ। यो घटनाले के सन्देश दिन्छ र राज्य तहका शासकहरूले के चेत खुलाउनुपर्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शिक्षाविद, शिक्षा उद्यमी र हिसानका सल्लाहकार डाक्टर राजेन्द्र केसी। यहाँलाई स्वागत छ।
Thank you.
आराम हुन्छ?
एकदम ठिक छ।
मैले विषय उठान चाहिँ यो भारतको उडिसा राज्य स्थित KIIT कलेजमा नेपाली छात्रा प्रकृति लम्सालको आइतबार राति भएको शङ्कास्पद मृत्यु प्रकरण र त्यस पछाडि दुवै देशमा भएका तरङ्गहरूमा केन्द्रित रहेर म यो विषय छलफल प्रारम्भ गर्छु। यो घटनालाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? तपाईँ एउटा शिक्षाविद, शिक्षा उद्यमी र लामो समयदेखि नेपालको शिक्षामा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ, के भन्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
Thank you. यो म अलि छोटो बोल्ने चलन छ, पोइन्टमा, टु the पोइन्टमा। तपाईँले धेरै कुराहरू राखिसक्नु भएको छ। यो घटना दुःखद हो। यो घटना कसरी भयो, किन भयो, सबै कुरो एनालाइसिस भइसक्यो, मान्छे मरिसक्यो,
एउटा छात्राको ज्यान गइसक्यो,
गइसक्यो। अब
घटना
यो
विश्वव्यापीकरण पनि भइसक्यो, विश्वका सबै सञ्चार माध्यमले प्रकाशन गरेका छन्।
भइसक्यो। तर हेर्नुहोस् है, कहाँनिर हो भने यो घटना किन भयो त, यो खोज्नुपर्ने कुरो त्यो
आज मेरो छलफलको चुरो कुरो पनि यहीँ केन्द्रित हुन्छ है।
खोज्नुपर्ने कुरो हेर्नुहोस् है, यो के हो भन्दा आजसम्म तपाईँले एयरपोर्टमा हेर्नुभयो भने हरेक दिन मान्छे बाक्सामा आइरहेछ नि, काठको बाक्सामा आइरहेछ हरेक दिन।
म तपाईँलाई भनिदिउँ, म महिनाको 2 देखि 3 दिन एयरपोर्टको वरिपरि घुम्छु, करिब करिब 3 वर्ष भयो।
अनि सुन्नुहोस्, हरेक दिन यसरी आइरहेछ। अब अहिले यो मिडियामा आयो, छताछुल्ल भयो, देशभर इन्टरनेसनल हिसाबले ग्लोबल्ली भयो। हेर्नुहोस्, किनभने एउटा युनिभर्सिटीमा पढ्न गएको स्टुडेन्ट राम्रोसँग पढेर डिग्री लिएर संस्कार सिकेर यो देशमा अथवा संसारमा कुनै पनि ठाउँमा म काम गर्छु भनेर जुन आशा, विश्वास, भरोसा भएको भविष्य देखेर र त्यो चाहिँ विशेष गरेर सबैभन्दा बढी आफ्नै उहाँ आफ्नै त्यसपछि प्यारेन्ट्स हेर्नुहोस् है, तर त्यो सबै उहाँको त जीवन गयो र प्यारेन्ट्सको एउटा ठुलो सपना चकनाचुर भयो।
भविष्य देखेर, भविष्य बोकेर, अनि
अब हेर्नुहोस्, आजको दिनमा हेर्नुहुन्छ भने यस्ता घटना एकजना विद्यार्थीको भयो, स्टुडेन्टको भयो, यो मलेसियामा, कतारमा, दुबईमा, खाडी मुलुकहरूमा काम गर्न गएका मान्छेहरू मरिरहेछ, बाकसमा आइरहेछ। तपाईँको समुद्र मुनि अक्सिजन नपुगेर मान्छे मर्यो। दिनभरि 48 र 50 डिग्री सेन्टिग्रेड तापक्रममा काम गर्यो र राति चिसोमा, बेसरी चिसोमा तपाईँको 15-16 डिग्रीको तापक्रम मतलब चिसोमा ल्याएर राखेर अनि ऊ हार्ट एट्याक भयो अथवा चाहिँ उसलाई अरू ब्रेन हिमरेज भयो, ए सारा भएर मान्छे मरिरहेको छ। हेर्नुहोस् है, योले के दिन्छ भनेदेखि एकजना मान्छे मर्नु ठुलो, हामीले एउटा ठुलो कुरो गुमायौँ है। तर त्योभन्दा पहिला र अब पछिको कुरो आयो है। अब एकजना स्टुडेन्टको हामीले केही गर्न सक्दैन, केही गर्न सक्दैन। अब यो के छ नि क्षतिपूर्ति कुरो, त्यो कति केमा यसको तुलना हुन्छ, यसको मूल्य, अब यसको मूल्य हुँदैन, यसको मूल्य हुँदैन।
ज्यानको क्षतिपूर्ति हुन्छ, मूल्यको क्षतिपूर्ति हुन्छ, ज्यानको मूल्य हुन्छ।
त्यसले गर्दा चाहिँ अब क्षतिपूर्ति कुरो आयो, राज्यले क्षतिपूर्ति देला, युनिभर्सिटीले क्षतिपूर्ति देला,
माफी माग्यो।
यो केही गरेन हुँदैन, यो ननसेन्स कुरो। हेर्नुहोस् है, यो कुरो के छ भन्दा अब के हो भन्दा आज यो अवस्था किन आयो, यो राज्यले जिम्मा लिनुपर्छ, उहाँको मात्रै होइन, धेरै छ। हेर्नुहोस्, यो जिम्मा लिनुपर्छ।
यो राज्यले जिम्मा लिनुपर्छ।
आफ्नो देशको नागरिकको राज्यले जिम्मा लिनु पर्दैन।
पर्छ। तर राज्य यहीँनिर मैले कुरा जोडेँ, यो विषय प्रकृति लम्सालको मृत्युको विषय संसदमा उठाउँदाखेरि प्रधानमन्त्री र सभामुखले पत्तो नपाउँदाखेरि विषय बुझेको छैन, पछि कुराकानी गरौँला भनेर संसदमा मान्य सुमना श्रेष्ठलाई सभामुखले बोल्न नदिएको विषय हङ्गामा भयो।
जे केसमा नि सुन्नुहोस् है, हो
पछि राज्य कति बेखबर छ प्रसङ्ग हो। यी दक्षिणी मुलुक भारतको उडिसा राज्यमा भएको एउटा नेपाली विद्यार्थीको शङ्कास्पद मृत्युको विषयमा यत्रो विश्व चर्चा भइसक्यो, राज्य बेखबर छ, के गर्ने?
होइन होइन, यसलाई के छ भन्दा मैले फेरि भने, अब अहिले छ नि, म फेरि अर्को प्रसङ्ग नि तपाईँलाई भन्छु, खबर भए नि बेखबर भए पनि, एकैछिन है त, खबर भए नि बेखबर भए नि ठुलो एक्सिडेन्ट भइसक्यो, ठुलो एक्सिडेन्ट भइसक्यो।
लु भन्नुहोस् त।
किनभने यस्तो घटना भने हुनु नै हुन्न। जब तपाईँ अब घटनाको रुट कजतिर जाउँ, के रुट कजतिर जाउँ र
अलिकति राज्यको कमजोरी पनि केलाउँ, यिनीहरूलाई सचेत पनि गर्नु पर्ने छ र यिनीहरूको चेत पनि खुलाउनु पर्ने छ यिनीहरूलाई।
होइन, राज्य कमजोरी त म सरसर भनिदिन्छु, म आफै भनिदिन्छु। हेर्नुहोस्, यो के छ भनेदेखि हाम्रो देशमा अब राज्य कमजोरी भनिदिन्छु म। हाम्रो देशमा 24वटा युनिभर्सिटी छ र त्यसमा त्रिभुवन युनिभर्सिटीमा 80% स्टुडेन्ट पढ्छ, अरू 20% अरू 23वटामा पढ्छ।
छ। पर्छन्।
अनि कोही युनिभर्सिटीमा तपाईँको 2000, 2200, 500सम्म स्टुडेन्ट छ। अनि राज्यले छ नि 18 अर्ब पैसा चाहिँ उसमा खर्च गरेको छ शिक्षाको लागि भनेर। 11% बजेट सरकारले छुट्याएको छ र त्यसमा पनि 12 अर्ब पैसा टियुले खर्च गरेको छ। र सबैभन्दा अब
अघि मैले प्रसङ्ग उठाएको थिएँ, 3.5 खरब पैसा चाहिँ वैदेशिक शिक्षाको लागि विदेशिएको छ।
जान्छ त्यो पनि, त्यो चाहिँ अझै के हो भने त्यो देख्ने बाटोबाट
अनि यो देखिने तथ्याङ्क मात्रै हो,
त्यो तथ्याङ्क मिल्दैन।
मिल्दैन।
यो तथ्याङ्क के छ भने फेरि तथ्याङ्कलाई मिल्दैन भन्न पाउँदैन मैले नि, तर तथ्याङ्क के हो भने त्योभन्दा बाहिरको कुरो के हो भन्दा एनओसीबाट अनि यति स्टुडेन्टहरूले चाहिँ घर खेत बेचेर घरखेत बेचेर गएको एनओसीमा देख्छ? देख्दैन, कहीँ देख्दैन।
देख्दैन।
हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ राज्यको अब यस्तो नलायक प्रशासक कि जहाँ तपाईँको युनिभर्सिटीका सबै कोर्सहरू आउटडेटेड हुने, युनिभर्सिटीका कोर्सहरूलाई अपडेट गर्न नसक्ने, समयमा रिजल्ट नहुने, समयमा रिजल्ट गर्न नसक्ने, आफ्नो देशमा +2 पास आउट भएका स्टुडेन्टहरूलाई चाहिँ ठेक्न नसक्ने र यो देशमा राम्रो यो देशको निड बेस रिसोर्स बेसले चाहिँ करिकुलम बनाउन नसक्ने। अब त्यो के राज्य कसरी? अनि त्यसले गर्दा चाहिँ यहीँ हेर्नुहोस्, यहीँ नेपालभन्दा बेस्ट भएर चाहिँ एउटै युनिभर्सिटीमा यहीँ इन्डियाको छिमेकी देशको युनिभर्सिटीमा चाहिँ 1000 स्टुडेन्ट हुनु भने चान्चुने कुरो हो।
यही प्रकृति लम्सालको ज्यान गएको युनिभर्सिटी केआईआईटीमा 1400 विद्यार्थी नेपाली विद्यार्थी अध्ययन गर्दा रहेछन्।
अनि अनि त्यसले गर्दा र अब सुन्नुहोस् है,
तर राज्यसँग डाटा रहेनछ, राज्यसँग तथ्याङ्क रहेनछ। भारतमा कति नेपाली विद्यार्थीले पढ्छन् भन्ने कुरा तथ्याङ्क रहन्छ।
हामीसँग
राज्य यति बेखबर अर्को तथ्याङ्कमा।
अनि हो, अनि अहिले तपाईँ हेर्नुभयो भने मैले त भन्दै भन्दै आएको छु कि के भन्दै आएको छु भने विमानस्थलभरि विश्वविद्यालय खाली, हेर्नुहोस् है।
अनि
र अब भरि तपाईँ अहिले विमानस्थल जानुहोस्, एट एनी टाइम बिहान 6 to बेलुका 10 सम्म जानुहोस्, विमानस्थल तपाईँले कस्तो देख्नुहुन्छ भने साँच्चै यो देशमा ठुलो झगडा भयो, ठुलो युद्ध भयो र आतङ्क भयो, अब हामी विदेश भाग्नुपर्ने हिसाबले त्यो हिसाबले गएको छ हेर्नुहोस् हो।
विमानस्थलभरि तर यता विश्वविद्यालय खाली। हामीले अफगानिस्तानको एयरपोर्ट देखे, हामीले अफगानिस्तानको एयरपोर्टमा देखेका थियौँ नि, त्यस्तै खालको परिदृश्य।
त्यसले गर्दा हेर्नुहोस् है, शिक्षाको नाममा स्वास्थ्यको नाममा यो धेरै पैसा विदेश गएको छ। अनि देशको युथहरू अहिले हिजोको दिनमा हामी के भन्थ्यौँ भनेदेखि गाउँ रित्तियो भन्थ्यो, अब सहर रित्तिँदैछ। सहर रित्तिएर कहाँ जाने भने विदेशमा जाने। यो हो।
भनेपछि गाउँ पनि बाँझो, गाउँ पनि, गाउँको खेतीबारी पनि बाँझो, गाउँमा युवा बाँझो, अब सहरमा पनि जनसङ्ख्या बाँझो।
अब हेर्नुहोस्, बाजो मात्रै होइन, तपाईँको हाम्रो होइन, हाम्रो देशको सबै भाग हेर्नु भयो भने गाउँको सबै भाग खाली छ।
अनि
त्यहाँ अहिले जङ्गली जनावर आइसक्यो, बाँदर स्यालहरू आएर अनि उनीहरूको रजाइ गरिसक्यो हेर्नुहोस् है।
हो, एक थरी स्याल चाहिँ छन् है त्यहाँ फेरि, एक थरी स्यालहरू राजनीतिक दलका झोले स्यालहरू चाहिँ गाउँतिर छन् है फेरि अझै पनि।
हो, त्यो त उहाँहरूको त पेसै त्यही हो नि। अब त्यो पेसै त्यही होइन र, राजनीति गर्ने, यस्तै साधारण मान्छेहरूको मत लिने, बुढापाकाहरूको मत लिने, अनि यो जान्ने सुन्ने यौवन भएका मान्छेहरू आउट अफ नेपाल पठाइदिने, पठाओ नि। जम्मा हेर्नुहोस्, हाम्रो देशको लेबर मार्केटलाई हेऱ्यो भने जम्मा 6 लाख मान्छेलाई वर्षको जब दिए पुग्दो रहेछ। 6 लाख मान्छेलाई जब दिन नसक्ने सरकार, तपाईँको 3 करोड नेपालीमा स्ट्याटिकल डेटा हेर्नुभयो भने के देख्छौँ भनेदेखि हामीले चाहिँ जनसङ्ख्या लास्ट 10 इयर्समा 1% पनि बढाएको छैन, 0.92% बढाएको छ, जनसङ्ख्या बढाएको छैन।
छैन।
अनि दोस्रो कुरो, जति जनसङ्ख्याहरू त्यसमध्येमा लगभग 1.25 करोड मान्छे बाहिर गएको छ, त्यसमा पनि 84 लाख मान्छेहरू बिलो उसको 15को, तिनीहरूलाई जब चाहिएन। 86 लाख मान्छेहरू आफ्टर 65का, त्यसलाई जब चाहिएन। भनेदेखि जब कसलाई चाहियो त? चाहिएकै छैन। सात वर्षको 5-6 लाख मान्छेलाई पनि जब चाहिएको छैन। हेर्नुहोस्, राज्यले त्यति मात्रै
नेपालमा वर्षको 4-5 लाख मान्छेलाई पनि रोजगार चाहिएको छैन।
मान्छेलाई पनि चाहिएको छैन भनी राज्यले गरेको छैन।
यति पनि राज्यले व्यवस्थापन गर्न सक्दैन। तपाईँले कतिजना गर्नुभएको छ?
मैले 700 मान्छे गरेको छु,
तपाईँ एक्लैले 700 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
एक्लैले गरेर। मेरो पनि जिम्मा त राज्यले लिनु पर्थ्यो नि। राज्यले म एउटा नेपालीको गरेको छु 700ले,
अनि 700 जनालाई रोजगारी दिने डाक्टर राजेन्द्र केसीलाई पनि राज्यले जिम्मेवारी लिनु पर्थ्यो। तर भयो, तर उस्तै पऱ्यो भने राजेन्द्र केसीको राज्यले के लिन्छ आफ्नो ठाउँमा छ, बुझ्नुभयो नि?
मेरो पनि लिनु पर्थ्यो।
अनि यस्तो अवस्था छ। मैले विषय हामीले उठान गऱ्यौँ, यो बहुचर्चाको विषय सामाजिक सञ्जालदेखि संसददेखि सडकसम्ममा यो नेपाली छात्रा विद्यार्थी प्रकृति लम्सालको दुःखद घटनाको विषय उठान भइरहेको छ। र अब यो घटनाले यो शासकहरूको चेत खुल्छ कि खुल्दैन, तपाईँलाई के लाग्छ?
सुन्नुहोस्, यो घटनाको कुरा नि के हुँदो रहेछ भने तपाईँ हामीलाई धेरै घटना नथेगिया भएर नभोगिया भएर हामीलाई ठुलो घटना लाग्यो। हेर्नुहोस्, यो राजनीति गर्ने मान्छेहरूलाई घटनै घटनामा उनीहरू जिइरहेछ, घटनै घटनामा बाँचिरहेछ। घटना बिना त उहाँहरूलाई निन्द्रै लाग्दैन। घटना चाहिन्छ, जे पनि घटना चाहिन्छ। कहाँ यस्तो घटनाले हेर्नुहोस्
यस्ता घटनाले यिनीहरूलाई छुँदैन।
छुँदैन। हेर्नुहोस्, उहाँहरू 13-14 वर्ष जेल बस्नुभयो, 10 वर्ष जङ्गलमा बसेर युद्ध गर्नुभयो। अब त्यो युद्धको क्रममा कति मान्छे मार्नुभयो, कति मान्छे मरे, होइन?
पक्कै पनि कोही जेलमा बसेर आए, कोही झापा विद्रोहबाट आए, कोही 10 वर्षको युद्धको नाममा आए, भनेपछि यिनीहरूलाई यो विषय सामान्य हो।
र त्यसपछि होइन पक्कै पनि हामी त डेटै छ, हेर्नुहोस्। त्यसले गर्दा चाहिँ कतिलाई मार्यो, मर्यो र आफू पनि फेरि त्यो फुत्केर आयो। हेर्नुहोस् है, जीवन उहाँहरूको पनि फुत्केर आएको छ है। तर त्यो फुत्केर आएको जीवन के छ नि, त्यो बोनसको जीवन हो। त्यो मान्छे त के छ भने 84 लाख योनिपछि मान्छे बन्छ। त्यो सबै क्यालकुलेसन गर्दा 32 अर्ब हुँदो रहेछ। त्यो 32 अर्ब वर्षपछि मान्छे हुने भने चाहिँ सबैभन्दा प्राणी जगतको गोल्डेन लाइफ, गोल्डेन जीवन मानिस हो। हेर्नुहोस् है। र त्यो मानिस जन्मेपछि के गर्नुपर्छ भन्दा यही स्वर्ग बनाउनु पर्छ, त्यही स्वर्ग भएर बस्नुपर्छ भन्ने मान्यता छ, फिलोसफी छ।
खैर, त हामी भावनामा कुरा गर्न थाल्यौँ, अब अलिकति तथ्यमा कुरा गरौँ।
तर होइन, तर कुरो के छ नि, यहाँका मान्छेहरू त के भयो भने के लिडरसिप जसले गरेको छ नि उहाँहरू केमा, उहाँहरूलाई के हो भन्दा यस्ता कुराले यस्ता कथाले छुन्न। यहाँ सांसदमा ठुल्ठुलो स्वरले बोले पनि जे जे गरे पनि छ नि केही त्यो साधारण हुन्छ
यो सामान्य हो,
उहाँहरूलाई साधारण हुन्छ। तपाईँ हामीलाई ठुलो लाग्यो, लाग्छ, असामान्य लाग्छ, उहाँलाई सामान्य हुन्छ।
नागरिकलाई असामान्य लागेको यी पात्रलाई सामान्य लाग्छ, यो देशका शासकहरूलाई, यो देशका प्रशासकहरूलाई केही पनि लाग्दैन। यिनीहरू आफ्नै घरमा घटना घट्नुपर्छ, आफ्नै घरमा घटना घट्नुपर्छ यिनीहरूलाई, अनि मात्र लाग्छ, अनि मात्र यिनीहरूको चेट खुल्छ। खैर, अब के गर्ने? घटना घट्यो, अब परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले 10तिर फोन गरिरहनु भएको छ। अब भारत स्थित नेपाली दूतावास शङ्कर शर्माको क्षमताको प्रश्न उठेको छ, सभामुखले पत्तो नपाएको विषय उठान भएको छ, प्रधानमन्त्रीले बुझ्दैछु भनेर भनेको 36 घन्टा लाग्यो बुझ्न प्रधानमन्त्रीलाई। बरु भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चासो राखे, उडिसाका मुख्यमन्त्रीले चासो राखे। हामीले धेरै कुरा उठायौँ, तर यो मुलुकका शासकहरूको चासो त्यो धेरै समयपछि लाग्यो, धेरै घन्टापछि चासो लाग्यो। अब यो देशमा विश्वास किन छैन?
होइन, म तपाईँलाई भन्छु, मैले क्वेसन गरेँ जब यो ल सबैले चासो राख्नुभयो, रिजल्ट के ल्याउन सक्छ त उहाँहरूले?
यस्तो घटना फेरि नघटोस् भन्ने
राइट हो। अब मैले अघि नै भने नि, सुन्नुहोस्, के हो भने यस्ता घटनाहरू भइरहेछ कि भइरहेछ र यो चाहिँ जल्दो बल्दो तरिकाले आयो।
हाम्रो अपेक्षा रहन सक्छ।
तपाईँले मैले अघि नै पहिले सुरुमै भने नि, एयरपोर्टमा लासको
यो चाहिँ सङ्गठित रूपमा आयो, त्यसरी चर्चा भयो।
त्यो लास छ नि, सुन्नुहोस्, होइन, लास सबै मरेर आएको हो, लास हो र मरेपछि लास हो, तर सबै मरेर आएको हो र यहीँ हेरौँ न।
असङ्गठित रूपमा आउने लासको कसको चर्चा हुन्छ? अनि
अब एउटा कुरो त्यो, दोस्रो कुरो अब उहाँले जे जे गर्यो भने नि इन्डियासँग फाइट गर्न सक्नुहुन्न, युनिभर्सिटीसँग फाइट गर्न सक्नुहुन्न, के भन्ने?
भनिदियो त युनिभर्सिटीले, तिमीहरूको एक वर्षको बजेट बराबर मेरो युनिभर्सिटीमा पुँजी छ, तिमीहरू केही पनि लाग्दैन।
अनि अब हो त्यसले गर्दा अनि सुन्नु न, सक्दैन।
त्यहाँ प्रयोग भएका शब्द सुन्दाखेरि नेपाललाई भारतका तत्त शासकहरूले कसरी बुझ्दा रहेछन्, हेर्दा रहेछन्, कुन रूपमा लिँदा रहेछन् भन्ने कुरा स्पष्ट भएको छ।
मैले यो फ्याक्ट कुरो भन्दाखेरि, फ्याक्ट भन्दाखेरि त्यो तितो हुनसक्छ है, तर के छ नि त्यसमा केही गर्न सक्दैन।
कसैले यहाँ ठुला कुरा नगरे हुन्छ।
अब एउटै कुरो के छ नि, जसले यो काम यो यस्तो नचाहिने काममा सहभागी भयो उसलाई नैसियत दिने होला, उसलाई क्षतिपूर्ति दिने होला। र अबको बाटो भनौँ न, अबको बाटो चाहियो कि, किनभने अहिले यतिन्जेलसम्म यो भयो, यसमा बचाउने यदि बिरामी भइरहेको त बचाउनु कसरी बचाउने भनेर
खैर, आज अन्त्येष्टि नै भइसकेको छ।
होइन, मैले भने बिरामी भइरहेको भए, पैसा नपुगे भए राज्यले हाल्ने हो कि हामी सबैले हालेर बचाउने हो कि सबभन्दा बेस्ट हस्पिटलमा लैजाने हो कि भनेर छलफल गर्न ठिक थियो हो। र
भारतका तत्त्व निकायले माफी मागे, यो यहाँका शासकले माफी माग्नुपर्छ पर्दैन?
होइन न, सुन्नु न, माफी नै म त के भन्छु नि, ल माफी माग्यो, सुन्नु न, छानबिन समिति बन्यो, माफी माग्यो, मरे मान्छे त बाँच्दैन।
छानबिन समिति बन्नुपर्छ पर्दैन?
अब सुन्नुहोस् है, तर कुरो के हो भने अब राइट, अब यो दोहोरिनु भएन, यो दोहोरिनु भएन हो।
प्रकृतिको प्रवृत्ति फेरि नदोहोरिन सक्छ नि त, नदोहोरिन सक्छ नि त। हो
त्यही 1400 स्टुडेन्ट पढिरहेछ, भोलि गएर चाहिँ त्यो 1400 स्टुडेन्टको चाहिँ सेभ,
छन्, फिर्ता ल्याउने कि होइन? उनीहरूको त मनोबल एक किसिमले गिर्यो, आत्मसम्मानमा चोट पुग्यो।
सुन्नु न, फिर्ता ल्याउनलाई छ नि हो, अब फिर्ता ल्याएर उनीहरूले कुन विषय पढ्न गएको थियो, कुन इच्छा राखेर पढिरहेको थियो, कुन इयरमा छ, बिच आधा आधा छ होला, र भनेपछि हो अब what next भन्ने कुरा चाहिँ हामी जानु पर्यो। What next, अब सुन्नुहोस् है, what next भन्दाखेरि त्यो 1400 स्टुडेन्टहरूलाई अब हाम्रो राज्यले के गर्नु पर्यो भने अब आइन्दादेखि कुनै यस्ता घटना भयो भने अब के गर्ने त, युनिभर्सिटी कुन तरिकाले जिम्मेवारी हुने त, र युनिभर्सिटीको रोल के हुन्छ त यसमा भनेर नेक्स्ट कुरा चाहिँ गर्नु पर्यो।
त्यसपछि यस पछाडि के? तपाईँ विश्वविद्यालय बुझेको मान्छे, विश्वविद्यालय भन्ने बित्तिकै विश्वभरिका विद्यार्थीले पढ्ने ठाउँ त्यो सुरक्षित हुनुपर्छ होइन, त्यो व्यवस्थित हुनुपर्छ होइन?
सुन्नु न, विश्वविद्यालय भने त यसो सुन्नुहोस् है, विश्वविद्यालय युनिभर्सिटी भने के हो?
त्यस कारण त विश्वविद्यालय। अनि हो विश्वभरिका मान्छेले
युनिभर्स, युनिभर्स विश्वविद्यालय, विश्वको विद्यालय, एउटा ठाउँको मात्रै विद्यालय हो र त्यो इन्डियाको विद्यालय होइन नि, विश्वको विद्यालय। त्यही भएर विश्वविद्यालय राखेको हो नि। विश्वविद्यालयका मान्छे पढाउन सक्छ, विश्वविद्यालयको मान्छे आएर विश्वको मान्छे आएर पढ्न सक्छ।
पढ्न सक्छन्।
त्यसले गर्दा त्यही भएर त्यसको नाउँ युनिभर्सिटी, युनिभर्स, नेपालीमा विश्वविद्यालय राखेको हो नि। भनेदेखि त्यो त त्यो हेर्नुहोस् ग्लोबल्ली के हो भन्दा नेपालमा पढ्नु, इन्डियामा पढ्नु, अमेरिकामा पढ्नु एउटै कुरो हो, एउटै कुरो।
यसो कुनै कानुनी उपचार हुन सक्छ यो घटनाको विषयमा?
ल सुन्नु न, कानुनी उपचार त के हो भने हाम्रो इन्टरनेसनल लले जे भन्छ त्यो कानुनी उपचारतिर गयौँ, त्यो कुरो राज्य जानु पर्यो, डिप्लोमेटहरू राजदूतहरू जानु पर्यो,
तपाईँ के सुझाव दिनुहुन्छ यी देशका शासकहरूलाई?
होइन जानु पर्यो, जानु पर्यो, जानु पर्यो।
जानुपर्छ होइन?
अब सुन्नुहोस्, अब पर्यो र जानु पर्यो।
यहाँ पनि एउटा छानबिन समिति बनाउनु पर्छ।
मेरो बुझाइ के छ भनेदेखि अब बचाउने कुरो होइन, गइसक्यो, गन है, गन।
त्यो त सकिसक्यो, समय बितिसक्यो।
अब सुन्नुहोस् है, अब गर्ने के हो भन्दा यसलाई अब पिसफुल्ली नै हो, हेर्नुहोस् है, पिसफुल्ली नै यो घटनाको बारेमा रियालिटी फ्याक्ट फाइन्डिङ ल्याउनु पर्यो। उहाँलाई चाहिँ त्यो उहाँको प्यारेन्ट्सहरूलाई के खालको चाहिँ सपोर्ट गर्नुपर्ने गर्नु पर्यो है। अब मेजर कुरो के छ नि, त्यो 1400 स्टुडेन्टहरूलाई चाहिँ छ नि, अब उनीहरू मलाई लाग्छ त्रासमा छ, किन त्रसित छ।
त्रसित छन्,
किन त्रसित छ भने अब एकजना उनीहरूलाई यस्तो पनि भएको छ, उनीहरूलाई यस्तो पनि हुन्छ भएको छ, के हुन्छ र भएको छ भने यो हिजो एकजना स्टुडेन्ट हाम्रो साथी मऱ्यो है, अब यो दुःखद त भयो भयो, तर के हो भन्दा अब हामीलाई नि कहाँ पुग्छ।
भयभीत छन् उनीहरू। उनीहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रतिक्रिया दिइरहेछन्। मानसिक तनाव हुन सक्छ, अध्ययनमा अप्ठ्यारो पर्न सक्छ।
अब एउटा कुरो के हो भने हामी त अर्काको देशमा आइरहेछौँ है, अर्काको देशमा आइरहेछौँ, अरू हामी यो देशको राज्यलाई हामीप्रतिको माया पनि छैन, दया पनि छैन।
पक्कै पनि।
यो त्यो सुन्नुहोस्,
खै त्यहाँका विद्यार्थी सङ्गठन र सङ्घ संस्थाले चाहिँ चर्को आवाज उठाएका छन्, विश्वविद्यालय विरुद्ध बोलेका छन्।
यो युनिभर्सिटीलाई पनि त्यो कुरो च्यालेन्ज हुनसक्छ, त्यसले गर्दा हामीलाई थ्रेट भयो, थ्रेट हुनसक्छ भनेर त्यो विद्यार्थीहरूलाई अहिले छ, हेर्नुहोस् है, अहिले त्यो मनमा छ।
अब के गर्ने?
त्यो थ्रेटलाई उ गर्ने कुरा चाहिँ के हो भन्दा एम्बेसी र नेपाल सरकारले त्यहाँ तुरुन्त के गर्नु पर्यो भन्दा त्यो युनिभर्सिटीसँग छ नि एउटा कोअर्डिनेसन गरेर अब यो कुरो चाहिँ पहिलाको भन्दा पनि बेटर बनाउने मोडालिटीहरू
त्यो खालको सम्झौता हुनुपर्छ, द्विपक्षीय सम्झौताको खाँचो छ।
त्यो सम्झौता हुनु पर्यो। त्यो सम्झौता पनि हुनु पर्यो। त्यो एउटा त्यो युनिभर्सिटीलाई पनि त्यस्तो चर्को गरी त्यो नेपालको देशको भन्दा पनि बेसी मेरो बजेट छ, धेरै स्ट्रङ हामी छौँ भनेर बोल्ने ताकत दिनु भएन है।
तेरो देश यत्रो छ, मेरो देश यस्तो छ, मेरो पहुँच यो छ, बजेट यत्रो छ, मेरो विश्वविद्यालय विश्वभरिमा यस्तो खालको रिकग्नाइजमा छ, त्यो खालको धम्की दिनु भएन।
त्यसले गर्दा हो, अनि त्यसले गर्दा चाहिँ यो काम यदि गर्यो भने छ नि, यो के हुन्छ नि, हामी 1400 स्टुडेन्टले बचाउन सक्छौँ फेरि। हेर्नुहोस् है,
अब यसको गल्ती तपाईँहरू पनि हो।
हामी भन्नुहोस् न
यो घटनाको एउटा दोषी तपाईँहरू पनि हो।
कसरी,
तपाईँहरूको विश्वविद्यालयमाथि विश्वासै भएन नेपाली विद्यार्थीको, तपाईँको कलेजमाथि विश्वासै छैन।
विश्वविद्यालय मेरो हो र ल कलेज मेरो हो,
किन तपाईँको कलेजमा +2 पछाडि विद्यार्थी आउँदैनन् त?
ल हेट हो तपाईँ छ नि, तपाईँ हेर्नुहोस्, तपाईँ त आज अहिले त तपाईँ त यङ जर्नलिस्ट, तपाईँले भन्नुभयो 3टा डिग्रीमा मास्टर गरेर जर्नलिस्ट हो नि तपाईँ त, पहिलाको जस्तो जर्नलिस्ट होइन नि।
अनि
तपाईँ 3टा विषयमा मास्टर गरेर जर्नलिस्टले अनि मलाई यो क्वेसन गर्नु मिल्छ? अब म तपाईँलाई सुन्नुहोस्, जवाब दिन्छु।
जवाफ दिनुहोस् न।
युनिभर्सिटी आफै अटोनोमस हुन्छ, अटोनोमी हुन्छ।
हो,
हाम्रो जस्तो कलेज उसको भिक्षामा बस्ने हुन्छ। हामी आफैले ल बनाउनु पाउँदैन, ल बनाउने राइट हामीलाई छैन र हामीले करिकुलम बनाउने राइट छैन।
माने माने
हामीले त के छ नि, युनिभर्सिटीको rules and regulation, terms and condition अनुसारले अगाडि बढ्ने। अब हाम्रो तरिकाले त के बढ्न पाउँछ त? कुनै पनि नेपालको लगभग 3700 कलेजहरू छन्, त्यसले केही गर्न पाउँदैन। नेपाल सरकार यो युनिभर्सिटीले बनाएको टियु पियु केयुदेखि लिएर सबै छ नि,
जतिवटा विश्वविद्यालय छन्।
छन्, उनीहरूले बनाएको छ नि, उनीहरूले बनाएको करिकुलम। यदि मलाई छोडिदिनु लौ त कलेजलाई युनिभर्सिटी, अब तपाईँले भर्खर मलाई याद गराउनु भयो, नेपालमा अम्ब्रेला एक्ट छ नि, आजभन्दा 15 इयर्स पहिला संसदमा सुरुवात भएको थियो। अम्ब्रेला एक्ट बुझ्नुहुन्छ? तपाईँलाई थाहा छैन?
छाता सङ्गठन, छाता
होइन, छाता सङ्गठन होइन, होइन, अम्ब्रेला एक्ट भनेको के हो भने नेपालमा प्राइभेट युनिभर्सिटी ल्याउने भनेर त्यो खालको स्टडी भयो। अब त्यो आजसम्म त्यसलाई पास भएको छैन। आजसम्म तपाईँले प्राइभेट युनिभर्सिटी देख्नु भएको छ? छैन। र होइन, छलफल भएको अर्थ छैन, एक्सन, टेक it action चाह्यो नि।
छलफल चाहिँ भएको सुनेको छु मैले सामान्यतया।
हो, यो भने चिज चाहिँ के हो भन्दा आज स्कुलबाट जति पास आउट भएर गएका स्टुडेन्टहरू कहाँ आउँछन्? +2 आउँछन्।
आउँछन्।
प्लस टूमा पढ्दै गर्दा लगभग 5 लाख स्टुडेन्टहरूले पढ्छन् वार्षिक। त्यो स्टुडेन्टहरू ब्याचलरमा एडमिसन हुन्छन्। पास आउट भइसकेपछि 91% रेसियोमा 91%ले एडमिसन गर्छन् ब्याचलरमा। अनि त्यो ड्रप आउटको रेसियो कस्तो भइदियो भने अब 91%ले एडमिसन भयो, ड्रप आउटको रेसियो के हो भन्दा भिसा नमिलुन्जेल बस्ने भनेपछि त त्यसको पर्सेन्टेज नै छैन। अहिले युनिभर्सिटीमा 2000, 1500, 2000, 2200 स्टुडेन्ट छ भने अनि हुन्छ। यो त कस्तो छ भने हेर्नु,
तपाईँको कलेज, तपाईँले आफैले चलाएको कलेज कुन?
हामीसँग लगभग 3500 बढी छ।
3500 छन्।
अब हेर्नुहोस् के हुन्छ भने अब अहिले स्टुडेन्टले ग्लोबल्ली अरू युनिभर्सिटीमा कस्ता कोर्सहरू भइसक्यो, हाइब्रिड एजुकेसन भइसक्यो।
पछि यो विश्वविद्यालयको कोर्स नै गलत छ।
होइन सुन्नु न, यो अलिकति हामीले सबैले थाहा, अब यो किनभने तपाईँ र म चर्काचर्की कुरा गऱ्यो भने अर्थ राख्दैन, लाग्दैन।
लाग्छ।
सुन्नु न, लाग्दैन कहाँ, होइन नि,
किन लाग्छ भन्दाखेरि यो नीति निर्माण तहमा बनाउने बस्नेहरूलाई अहिले चाहिँ पहिला जस्तो समय छैन, दबाब पर्छ।
म सुन्नु न, म होइन न, म नीति यो सिस्टमकै कुरो गरेँ भने काम लाग्छ। हेर्नुहोस् है, जब नेपालमा 24वटा युनिभर्सिटीहरू पेन्डुलम भयो, किनभने तपाईँ त्यही English, management, science, engineering, medical science. अब अहिले ग्लोबल्ली के आइसक्यो भने हाइब्रिड एजुकेसन आइसक्यो। दुईवटा विषयलाई मर्ज गरेर, तिनवटा विषयलाई मर्ज गरेर एउटा करिकुलम बनाउने, देशको निड बेस, देशको रिसोर्स बेस र त स्टुडेन्टको इच्छा अनुसारले, आवश्यकता अनुसारले डेभलपमेन्ट कहाँ गराउनु छ भनेर, डेभलपमेन्ट किन गराउँछ, कुन विषयमा गराउँछ, कस्तो खालको ह्युमन रिसोर्स तयार गर्ने भनेर चाहिँ अहिले
पछि व्यावहारिक कोर्सको खाँचो देखियो होइन?
सुन्नु न, यो त्यस्तो खालको करिकुलम बनाउने आइसक्यो। अब हाम्रा सिनियर लिडरहरूको त कुरै छोडिदिउँ, लिडर पछि पनि जसले युनिभर्सिटी हाँक्नु भएको छ त्यसमा भिसी, रेक्टर, रजिस्ट्रार, डिनहरू हुनुहुन्छ नि, उहाँहरू भने प्रोफेसर डाक्टर, फेरि प्राध्यापक।
प्राध्यापक, डाक्टर, यो मुलुकका विज्ञ बुझेका मान्छे।
अब प्रोफेसर डाक्टरले पनि सुन्नुहोस् है, प्रोफेसर डाक्टरले के भन्नुहुन्छ भने क्वालिटीको एजुकेसन भने के हो त भनेर तपाईँले सोध्नुहोस्, जिपिए 4मा 4 ल्याउने, डिस्टिङसन ल्याउने भन्छ उहाँहरूले त जिपिए नि भन्नु, अब अङ्क ल्याउने भन्छ।
ए भन्छ, अङ्क ल्याउने भन्छ।
अब रह्यो संसार फर्स्ट होइन फास्ट हुने, हेर्नुहोस् है, फर्स्टले अगाडि कोही पनि बढ्दो रहन्छ, फास्ट हुनुपर्ने रहेछ। अथवा यदि फर्स्ट हुने हो भने नि कसैले नगरेको कुरो फर्स्ट हुनु पर्यो। हेर्नुहोस्, अनि हाम्रो शिक्षाले के भन्छ, जो मान्छे फर्स्ट हुन्छ ऊ राम्रो। मेरो चाहिँ अनुभवले के भन्छ भने जो मान्छे अन्तिम हुन्छ, अन्तिमसम्म लड्न सक्छ, भिन्न सक्छ, त्यो मान्छे नै अब्बल हुन्छ। भनेपछि
तपाईँले भनेको र अलि अगाडि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले भनेको कुरा ठ्याक्कै मिलाउँछ।
अब सुन्नुहोस्,
जो अन्तिम बेन्चमा बस्छ त्यो यो देशको शासक बन्छ, जो फर्स्ट बेन्चमा बस्छ त्यो एउटा प्रशासक बन्छ।
होइन त्यो त फरक हो, होइन उहाँले नो उहाँले भने फरक हो। फेरि त्यो चाहिँ कस्तो हो भने उहाँले भनेको कुरो चाहिँ के हो भने मैले सुनेको छैन, तपाईँले अहिले भनेको हिसाबले मैले कुरो गर्नु पर्दाखेरि के हो भने होइन नसुने त मैले नढाँटिकन भने नि त।
त्यत्रो भाइरल भएको विषय होइन।
अनि त्यसले गर्दा चाहिँ के हो भने जो मान्छे अब्बल भए ती मान्छे प्रशासक भए, जो मान्छे खराब भए अथवा तल्लो बेन्चमा बस्नेहरू भयो भने राजनीति गर्ने र प्रशासक भए उहाँले भन्नु खोज्नु भयो होइन। मैले भने त्यो होइन, मैले भने के हो भने एजुकेसन भने अन्तिमसम्म लड्न सक्ने क्षमता बनाउने भनेको, अन्तिमसम्म लड्न सक्ने, ल कहिले पनि नथाक्ने, कहिले पनि नहार्ने, त्यस्तो खालको एजुकेसन।
ए
त्यो एजुकेसन भने के हो त भन्दा यस्तो अङ्क दिएर हुन्छ, एक वर्षमा इक्जाम दिएर हुन्छ, 3 घन्टे इक्जाम दिएर हुन्छ, परीक्षा केन्द्रसम्म गयो इक्जाम दियो, परीक्षा केन्द्र सिद्धियो, गयो दिमाग पनि।
इक्जाम पनि सिद्धियो, ज्ञान पनि सकियो।
अनि त्यसपछि अब हो, अब सुन्नुहोस्, यदि अब यो कुरो कहाँ भने रुट कज कहाँ हो भन्दा युनिभर्सिटी।
विश्वविद्यालय
अब युनिभर्सिटीले एफिलिएसन दिन्छ, एफिलिएसन दिइसकेपछि उसको करिकुलम मान्नु पर्यो, अनि त्यही अनुसारले इक्जाम हुन्छ, त्यही वर्ष वर्ष दिनमा इक्जाम हुन्छ, त्यो मान्नु पर्यो।
दिन्छ पर्यो।
अनि त्यही पुरानो कोर्स छ, त्यही टिचर अहिले पलिसिङ भएको छैन भनेदेखि अब त्यो कुरो आजको युथलाई मन परेन। हेर्नुहोस् है, आजको युथलाई मन परेन।
ए तपाईँ समग्र भन्न खोज्नु भएको विश्वविद्यालयमा किन विद्यार्थी हराए भन्ने कुरा तपाईँ निष्कर्ष निकाल्न खोज्दै हुनुहुन्छ।
हो, अब सुन्नुहोस् है, अनि त्यो कोर्स स्टुडेन्टलाई मन परेन, आजको युथलाई मन परेन। उनीहरूले मन नपरेर भन्ने ठाउँ कसलाई छ त? प्यारेन्टले भनेर प्यारेन्ट पनि त्यही ऊ छ, नसुन्ने नै छ, प्यारेन्टले पनि कहाँ पहुँच छ र? अब सुन्नुहोस्,
अभिभावकले के भन्छ, पल्लो घरको साथी गइसक्यो, ओल्लो घरको किन जाने?
अनि त्यसपछि उसले के हेरिरहेको हुन्छ नि, विदेशका युनिभर्सिटीका करिकुलम हेऱ्यो, मजाको देख्छ, हेर्नुहोस् है।
अनि
अनि गएका साथीहरूले के भन्छ भनेदेखि यहाँ त गजब राम्रो छ, यो त America, UK, Canada, Australia, Japan यस्तो छ भन्छ।
त्यो हाइफाई देख्छ।
अनि अर्को कुरो त्यो साथीले त्यहाँको दुःखको कुरो सुनाउँदैन, त्यहाँका समस्याको कुरो सुनाउँदैन। अनि किनभने सुनायो भने छ नि त्यहाँ मपिङ गरेको कुरो सुनाउँछ, त्यहाँ चाहिँ ग्यास स्टेसनमा काम गरेको कुरो सुनाउँछ, त्यहाँ ग्रोसरी स्टोरमा काम गरेको कुरो सुनाउँछ, त्यहाँ चाहिँ नेलमा गएर काम गरेको कुरो सुनाउँछ, सुनाउँदैन। फेरि अर्को नेपाली पनि त्यहीँ गएर फस्यो, त्यो केटो अथवा केटी, अनि केटो त्यो फस्यो होइन, फेरि अर्कोले सुनाउँदैन, त्यहाँ गगनचुम्बी कुराहरू सब फेसबुकमा हाल्यो।
त्यो समुद्रको दृश्य, त्यो गगनचुम्बी भवन, त्यहाँको होटल रेस्टुरेन्ट, त्यहाँको चाहिँ सुविधा विकास देखाउँछ, समृद्धि देखाउँछ, तर पीडा लुकाउँछ।
हो, अब हेर्नुहोस् त्यहाँ एउटा प्रब्लम छ। अनि अर्को कुरो पीडा लुकाउँछ। अर्को कुरो के छ भने हेर्नुहोस् है, साँच्चै भन्नुहुन्छ भने यो 24वटा युनिभर्सिटी नै होइन, एउटै युनिभर्सिटी तपाईँको त्रिभुवन युनिभर्सिटी यदि साँच्चै राम्रो बनाउने हो भने यो देशमा सबै समस्या समाधान हुन्छ।
ए के हुन्? भनेपछि त्रिभुवन विश्वविद्यालय यदि साँच्चै नै मनदेखि शासकहरूले राम्रो बनाउने होदेखि अथवा साँच्चै नै यो मुलुक बनाउने यिनीहरूको इच्छा शक्ति छ भनेदेखि यति एउटाले पुग्छ।
अब सुन्नु न, होइन अब तपाईँले के छ नि क्या हेर्नु, किनभने सुन्नु
भनेपछि यो पोखरा युनिभर्सिटी के काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी के पश्चिमाञ्चल, यो मध्यमाञ्चल, यी सबै अब अहिले खुल्ला विश्वविद्यालय, नेपाल विश्वविद्यालय त औचित्य छैन यसो भए
यो खारेज होइन, मैले यस्तो सुन्नु न, यो होइन औचित्य छ कि फेरि होइन यस्तो छ।
देखिएन त।
म तपाईँलाई अर्को पनि भन्छु, यसलाई औचित्य छ भनेर म प्रुफै गर्छु। साउथ कोरियामा हाम्रो जति भूगोल छ, हाम्रो जति जनसङ्ख्या छ, 1000 भन्दा बेसी युनिभर्सिटी छ, चल्या छ, पुरै चल्या छ। एउटा युनिभर्सिटीको अहिले इन्डियाले भने जस्तो एउटा युनिभर्सिटीको बजेट हाम्रो नेपालको जति छ। हेर्नुहोस्, यहाँ बुझेन के, कसलाई बुझाउने? हेर्नुहोस् त कस्तो छ भनेदेखि युनिभर्सिटी भनेको यो संसारको मान्छे आउने, पढ्ने, संसारको मान्छे आएर पढाउने, त्यस्तो थलोको रूपमा डेभलप गर्नु पर्थ्यो कि सरकारले। अनि हाम्रो देशको गभर्मेन्टमा बस्नेहरूले के थाहा पाएर के बुझ्यो भने इभन भिसीहरूले पनि के बुझ्नु भयो भने युनिभर्सिटी भनेको राम्रो मार्क्स ल्याउने, हाम्रै देश हामीले पढाउने हो, हामीले पढाउने हो हाम्रो देश।
भनिदिनुहोस् है, उपकुलपति रजिस्ट्रार डिनहरूलाई राम्रोसँग भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्।
होइन, भनिरहेकै छु नि, भनिरहेकै छु, यही भनिरहेको छु, अहिले तपाईँसँग पनि भनिरहेको छु, अरू ठाउँमा पनि भनिरहेको छु। यो के छ, यो त के हो भने हामीले हाम्रो देशलाई छ नि मात्र त्रिभुवन युनिभर्सिटीलाई राम्रो बनाउने हो भने अहिले राइट now 5 lakh मान्छेले पढ्छ हो, वर्षको 5 लाख पढ्छ भने 5 लाखले त जब पाउने वातावरण गर्न सक्छ नि।
यो त आम दर्शक नेपाली नागरिकलाई पुग्छ यो। पछि +2 सके पछाडि आफ्नो टी-सर्टमा एउटा विद्यार्थीले +2 सकेको विद्यार्थीले सके युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नसके त्यस पछाडि जापान, कोरिया, त्यति नसके खाडी निश्चित छ भनेर बाटो तय गर्न छोड्छ।
ल मजासँग छोड्छ,
तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
1000% ग्यारेन्टी। म तपाईँलाई के भन्नु, म अब हो यसलाई के गर्नुपर्छ, अब सुन्नु, राज्यले के गर्नुपर्छ, गजब राम्रो क्वेसन गर्नुभयो।
त्यसो के गर्नुपर्छ अब? राज्यले के गर्नुपर्छ?
राज्यले के गर्नुपर्छ भने एकजना यस्तो लिडर चाहियो जो लिडरले त्यो लिड गर्ने, त्रिभुवन युनिभर्सिटी लिड गर्ने। राज्यले के के हटाइदिनु पर्यो भने सपोर्ट गर्ने कुरो राज्यले प्रधानमन्त्री कुलपति हट्नु पर्यो। किन पर्छ, किन
यो बहस भइरहेछ। प्रधानमन्त्री
कुलपति हट्नु पर्यो, फ्रन्ट हट्नु पर्यो, शिक्षा मन्त्री सहकुलपतिबाट हट्नु पर्यो, अनि हट्नु पर्यो, कोही चाहिँदैन, कोही चाहिँदैन।
विश्वविद्यालयको कुलपतिबाट तुरन्त हट्नु पर्यो, पहिलो कारण। शिक्षा मन्त्री पनि विभागीय मन्त्री चाहिन्छ कि? अनि
अनि थर्ड, यो स्टुडेन्ट युनियन सबै पार्टीले हटाइदिनु पर्यो,
यो पार्टीगत विद्यार्थी सङ्गठन खारेज गरिदिनुपर्छ।
खारेज गर्नु पर्यो।
त्यसपछि
अनि कर्मचारी सङ्गठन सबै हटाइदिनु पर्यो,
यो पार्टीगत शिक्षक सङ्गठन पनि खारेज गरिदिनु पर्यो,
पार्टीका सबै हटाउनु पर्यो, अनि सबै प्रोफेसर एसोसिएसन हटाइदिनु पर्यो।
हटाइदिनु पर्यो।
अब
ती प्रोफेसरले निजी विद्यालयमा गएर पढाउन पाउने कि नपाउने,
होइन, त्यो अर्को कथा हो, एकछिन त्यसलाई त्योतिर सुन्नु न, त्योतिर नजानु न हो।
त्यो पनि एउटा हो नि त। गुणस्तर खस्किनुको कारण चाहिँ एकातिर पनि छ नि त समस्या।
अब फेरि म तपाईँले कस्तो नि, ती प्रोफेसर किन गयो त भन्दाखेरि पैसा पुगेन गयो,
त्यो तलब कति चाहियो त्यसो भए?
बिचरा होइन। एकैछिन एउटा प्रोफेसर त्यो खाने पैसा नपुगेर गएको त अन्याय गरे होइन नि, अरूले चाहिँ करप्सन गरेको छ, बरु त्यसले त उहाँले त के हो भने आफ्नो चाहिँ विज्ञता बेचे त हो नि, त्योतिर नजाउँ, त्योसम्म जानु परेन। म तपाईँलाई के भन्छु नि, त्यस्तो सुन्नुहोस् होइन, त्यो सिल्ली कुरो हो, सुन्नु न, त्यो होइन,
त्यसै म किन गएँ भन्दाखेरि एकचोटि यो विषय धेरै बहसमा आएको थियो। अनि अध्यापक, प्राध्यापक, कर्मचारी निजी क्याम्पस र विश्वविद्यालयमा गएर हाजिर गर्ने, अनि निजी कलेजमा गएर पढाउने, त्यसको चाहिँ सञ्चालक बन्ने, अध्यक्ष बन्ने, सञ्चालक समिति बनेको समितिमा बस्ने, त्यसले गर्दाखेरि विश्वविद्यालयलाई पनि ठुलो क्षति पुग्यो भनेर साथीहरूले भनिरहेछन्।
होइन सुन्नु न, होइन मैले हो यतातिर नजाउँ। हामीले के छ भने सुन्नु न, हामी के हो भने एक्सपर्टले तपाईँको professor, doctor, engineer, charter accountant, lawyer, यी मान्छेहरू expert at any time at anywhere, त्यसलाई बन्देज गर्नै पर्दैन।
अनि यी त पलायन छ अहिले।
सुन्नु न, त्यसलाई बन्देज गर्नु पर्दैन। मैले के भन्दैछु भने मैले सकेको छैन।
लु भन्नुहोस् त।
यो कस्तो छ भने यति यो स्ट्रक्चरमा छ नि, यति चेन्ज ल्याइदिएर र अनि त्यसपछि गएर त्यो लिडरले के गर्न पाओस् भने आफूले डिन, रेक्टर, रजिस्ट्रार सबै नियुक्ति गर्ने।
अनि
तपाईँ त्यो ठाउँमा कर्मचारीहरू के को सङ्गठन खोलेर बस्ने, कर्मचारीले काम गर्नु पऱ्यो नि, त्यो ठाउँमा स्टुडेन्ट पढ्नु पऱ्यो नि, कहाँको नेता बन्ने हो त? नेता बन्ने भने त त्यहाँ पास आउट भएर चाहिँ बाहिर आएर फिल्डमा नेता बन्ने हो नि। त्यहाँको प्रोफेसर नेता बन्ने हो र पढाउनु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, एकाडेमिसियन हो नि, त्यो काम गर्नु पऱ्यो। र अब सुन्नु,
यिनीहरूलाई यो प्रश्न गर्यो भने के भन्छन् भन्दाखेरि त्यो त राजनीति मुलुकको शासन गरेको जग हो भन्छन् हामीलाई त।
होइन एकछिन, त्यो त्यही भएर यो हेर्नुहोस् संसारको अरू युनिभर्सिटीहरूमा होइन हार्वर्डलाई हेर्नुहोस् त को छ त, त्यही लिडरले चलाउँछ,
त्यो पो जवाफ दिन्छन् त। तिनीहरूलाई के भन्नुहुन्छ? विश्वमा के छ? अनि
यस्ता सब सङ्घ सङ्गठन छैन, यो चाहिँदैन के। अनि त्यो लिडरको हातमा के दिनुहोस् भने फी कति उठाउने उसलाई जिम्मा दिनु, सारा कलेज यो त्रिभुवन युनिभर्सिटीका सबै उसलाई चाहिँ कस्तो बनाउने खाका को हुने उसलाई दिनुहोस्। बजेट सरकारले छुट्याइदिए, अहिलेकै बजेटले पुग्छ, अहिले 12 अर्ब बजेट उसको टियुको छ है, त्यति बजेट भए पुग्छ।
पुग्छ।
र अनि अब त्यसमा के गरिदिन्छ भने 7वटा प्रदेशमा 7वटा त्रिभुवन युनिभर्सिटीको चाहिँ युनिभर्सिटी खोलिदिन्छ 7वटा प्रदेशमा। र अनि अब हेर्नुहोस् है, अनि अब रह्यो यो युनिभर्सिटी एउटा के छ भने लार्जेस्ट, ओल्डेस्ट, बिगेस्ट यो सबै छ।
सातवटै प्रदेशमा प्रदेशै पछि विश्वविद्यालय। भनेपछि यो विश्वविद्यालयको खोल्ने बाढी चाहिँ आउनुको भित्री कुरो के हो खोलिदिनुहोस् त आज।
हेर्नुहोस्,
यहाँ के छ चलखेल छ?
हाम्रो आफ्नो यो त यो मान्छेहरूले के छ नि, यो जति अरू युनिभर्सिटीहरू खोलिरहेको छ नि, यो नराम्रो कुरो होइन, खोल्नुपर्छ, तर समस्या कहाँ हो भने चलाउन नसक्नु के
खोल्ने मात्रै समस्या जिउको त्यो चाहिँ किन हुने त?
होइन।
हल पनि हुनु पर्ने समस्या।
खोलेर
विश्वविद्यालय खोल्ने बित्तिकै सबै ठिकठाक भयो त?
तपाईँले सहरमा त टिभी खोल्नु समस्या होइन, चलाउन नसक्नु समस्या हो नि।
चलाउनु चाहिँ चुनौती हो, चलाउनै चुनौती हो।
न चलाउन नसक्नु समस्या, ल त्यो चुनौती पनि हो, समस्या नि हो, तपाईँको एक्सपर्टिज कम भयो भनेर आफ्नो कमजोरी पनि हो। त्यसले गर्दा चाहिँ युनिभर्सिटी यदि खोल्नु धेरै होइन। मैले अघि भने नि साउथ कोरियाको, अब हेर्नु न यो फेरि अर्को अलिकति म तपाईँलाई भन्छु, सुन्नु न एउटा कुरो के, हामी 10 लाख मान्छे चाहिँ अहिले चाहिँ यो ऊ आउँछ टुरिस्टहरू हो, 10 लाख मान्छे साटा 3 करोड मान्छे यहाँ ल्याउने वातावरण चाहिँ गर्ने हो भने संसारको 3 करोड 3 करोड।
मैले बुझेँ। चलाउन नसकिने जिम्मा दिनु पनि ठुलो गल्ती हो, त्यो मान्नुहुन्छ? हो, तपाईँहरूको दायित्व नि। नेपाललाई पनि शैक्षिक हब बनाउने तपाईँहरूको दायित्व होइन। अहिले हामी उडिसा चाहिँ शैक्षिक हब भनेर हामी बहस गरिरहेछौँ।
फेरि तपाईँको सुन्नु न, सुन्नु, शैक्षिक हबको कुरो के छ नि, म तपाईँ र म गफ गरेर हुँदैन कि यो एडुकेसन हब बनाउने भनेर छ नि, एडुकेसन हब बनाउने भनेर हब हुन्छ र हुँदैन नि। त्यो हब हुन त होइन न, वातावरण के बनाउने?
वातावरण बनाउन सक्छौँ नि हामीले।
ल मैले युनिभर्सिटी खोल्न पाउँदैन त, अनि के वातावरण बनाउने? हामी कुरो नगरौँ न।
तपाईँलाई त निजी कलेज सञ्चालकलाई त के भनिन्छ नि यहाँ? माफिया, दलाल, शैक्षिक माफिया सुन्नुहुन्छ नि तपाईँ?
ठिक छ त, ठिक छ त, जस्तो आफ्नो बुद्धि छ, विवेक छ, ज्ञान विज्ञान जे छ त्यही बोल्ने होइन।
अहिले ऐन बन्दैछ, यहाँ शैक्षिक माफियाहरू खेल्दैछन् भनेर एक थरी मान्छेहरू चाहिँ त्यो भन्दै हिँडेका छन्।
होइन होइन होइन, ठिक छ त, एक थरी होइन, सबै त्यो नबुझाइदिँदी सबैले भन्नुपर्छ, यो नबुझाइदिँले भन्नु पाउँदैन।
पाउँछ, त्यसकै पछि राज्य लाग्छ फेरि।
अनि होइन, अनि राजेन्द्र बुझाएको छ र
अनि ए राज्यले बुझेको छैन,
होइन, बुझ्या भए यस्तो हुन्छ? तपाईँले बुझ्या जस्तो ठान्नुहुन्छ
यिनीहरूले बुझेका छन्, यिनीहरूले बुझ पचाउँछन्।
के? अनि बुझ पता पनि छैन। तपाईँ यो यस्तो कुरो गर्नुहुन्छ, तपाईँ जो मान्छे प्रधानमन्त्री भए बेला, मन्त्री भए बेला त्यो आफ्नो मन्त्रालय राम्रो नगरौँ भनेको छ, प्रधानमन्त्रीले त्यो यो देश नराम्रो गर्नु भनेको छ।
हिजो रिपोर्ट हेर्नुभयो, केपी ओली नेतृत्वको सरकार, केपी ओली स्वयं फेल
सुन्नु न,
होइन, अधिकांश मन्त्री फेल।
हो, अनि त्यसले गर्दा उहाँले नराम्रो गर्न खोज्या हो र
अङ्क हेर्नुभयो नि, अनि प्रधानमन्त्री केपी ओलीको 28 अङ्क मात्रै आयो। कति आउनुपर्छ पास हुन अहिले विश्वविद्यालयमा? 40, 28, 7 आएको छ भौतिक मन्त्रीको अङ्क।
आउनु पर्यो हो। होइन, सुन्नु न, यस्तै त्यही भएर मैले भने उहाँहरूले छ नि देश विकास गर्न नचाहेको होइन, सक्षमता नपुगे हो नि।
है, सक्षम नेतृत्वको खाँचो छ मुलुकमा अब सबै सेक्टरमा।
हो एकदम सबै सेक्टर तपाईँको यो के छ भने अब सुन्नुहोस्, देशको त्यही भएपछि अनि युनिभर्सिटीको भिसीहरू छान्न पनि त्यही नेताले छाने त हो नि, अनि त्यही पुग्ने त हो नि।
अनि त्यस्तै पुग्नु त हो नि।
त्यही मैले भने नि, तपाईँको टियुले मात्रै त्यसो गर्यो भने वर्षको 5 लाख स्टुडेन्ट आउट मतलब इन हुन्छ। 5 लाख स्टुडेन्टलाई जाय दिने प्लान गरौँ त, 5 लाखलाई त्यो खालको टियुले त के गर्नु पाउँछ, हाइब्रिड करिकुलम बनाउन सक्छ। हेर्नुहोस्, उसैले बनाउन सक्छ, उसैले बनाउन पाउँछ।
त्यत्रा त्यत्रा पुस्तक पढेका, त्यत्रा त्यत्रा अध्ययन गरेका प्राध्यापक डाक्टरहरू पुग्छ नि त विश्वविद्यालयमा।
फेरि तपाईँले कस्तो छ भने सुन्नु न, यो कस्तो छ भने के यो पढेर मात्रै हुन्छ।
होइन, मैले भन्न खोजेँ के पुगे त तिनीहरू? अनि अनि
अबको समय कस्तो छ नि हेर्नुहोस्, लेख्ने, पढ्ने, गर्ने तिनटै चार। यो के छ नि, तपाईँले एउटा फिलोसफी इस्टाब्लिस गर्नुहुन्छ, त्यो फिलोसफी चाहिँ एक्जिक्युसन के हुन्छ त, ठिक छ कि छैन, ठिक हुन्छ कि हुँदैन भने त्यसले गरेर मात्रै थाहा पाउँछ, नगरिकन थाहा पाउँछ
पछि व्यवहारिक पक्ष अझै महत्त्वपूर्ण हुँदैछ।
होइन। त्यो व्यवहार त कस्तो छ भने तपाईँको यहाँ यो पानी यहाँ ल्याएर त राखिदिएको छ नि, खाएपछि थाहा हुन्छ त, नखाँदा थाहा हुन्छ। सिम्पल टेस्ट गर्नु पऱ्यो।
टेस्ट गर्नु पर्यो,
अनि पानी स्वाद कस्तो हुन्छ,
आफू अनुकूल हुन्छ।
पानी स्वाद हो, यसले गर्दा कस्तो हो भने के हेर्नुहोस्, हामीले
भनेपछि अब डाक्टर साहब, शिक्षा ऐनको बहस पेचिलो बन्दैछ होइन, मिनी संसदमा छ, शिक्षा समितिमा छ, तपाईँको सुझाव के छ?
पेचीले के भन्ने, अहिले 53 चोटि भइसक्यो यो तपाईँको यस्ता 2028 सालदेखि छ नि, तपाईँको शिक्षा छ नि, म दरबार हाई स्कुलले भन्छु, 1954मा सुरु भयो।
अहिले चाहिँ अलिकति सकारात्मक कुरा गरौँ न, आज हामी छलफल भइरहेको छ।
होइन, सकारात्मक, म नकारात्मकै छैन त, मैले त भागुर गर्दा त नकारात्मक हुन्छ। तपाईँको कुरो के छ भने 174 वर्ष भएछ, हेर्नुहोस्, सबभन्दा जेठो स्कुल, त्यो स्कुल आजसम्म छ नि उस्तै छ। त्यति बेला नि मार्क्स धेरै ल्यायो भने राम्रो भन्थ्यो, अहिले पनि त्यही भन्छ। अब अहिले के छ भने त यो के हो भने हामी छ नि
अहिले तपाईँले यावत कुरा उठाउनु भयो नि, यो शिक्षा नीतिमा त समेटिनु पर्यो नि।
नीतिमा सुन्नु न, बनाउने उहाँहरू, तपाईँहरू म छलफल सुझाव कहाँ दिन्छ, दिएर सुन्नु न, दिया कुरो त बुझ्न सक्ने हुनु पऱ्यो नि, दिया कुरो लिन सक्नुपर्ने नि तपाईँले।
सुझाव दिने तपाईँहरू, हामीहरू हो। ल मानौँ तपाईँले दिइसकेको जनताले थाहा पाउँछन्, त्यसको कुरा उनीहरूले सुन्छन् नि, शासकहरूले सुन्छन्, तिनीहरूलाई पनि दबाब पर्छ, दिनुहोस् न।
अनि जनताले थाहा पाउने। तपाईँ यस्तो छ, म तपाईँलाई, म नेपाल पिएचडी एसोसिएसन हुन भएको बेलामा राज्य एकछिन
अनि तपाईँ नेपाल पिएचडी एसोसिएसनको संस्थापक अध्यक्ष तपाईँ।
त्यो राज्य संरचनाको बारेमा देशको चाहिँ संविधानविदहरू, पिएचडीका संविधानविदहरू राखेर बेसी छलफल गर्यो, राज्यको स्ट्रक्चर यो हुनुपर्छ भनेर दिएको थियो। हेर्नुहोस् है, राष्ट्रपतिले पनि दियो, प्रधानमन्त्रीले पनि दियो, उहाँले ढाप मान्नुभयो, यो त सरस्वतीका पुत्रहरू हुन् भनेर है।
भन्नुहोस् त। डाक्टर केसीले ठिकै भन्यो भने ठाने होलान् अरूले।
म मात्रै होइन, सबै टिमले नै सबै एकदम गजब राम्रो गर्नुभयो भनेर है। अब त्यो हामीसँग दस्तावेजको रूपमा छ, त्यो कति राम्रो थियो, त्यति त्यो गरे भए 13 वर्ष लाग्दैन थियो संविधान बनाउन।
अनि
हेर्नुहोस् है, हामीले त फोकटमा दिएका थियौँ त राज्यको लागि भनेर, तर एक्जिक्युसन गर्दैन। यो जतिसुकै तपाईँ हामीले फेरि
तपाईँले पनि भनिदिनु पऱ्यो कि हामीले यति राम्रो सुझाव दिएका छौँ, यसो भइरहेको छौँ भनेर तपाईँले पनि यहाँ सञ्चार माध्यममा आउने भन्ने जनदबाब सिर्जना गर्ने।
होइन भनिरहेछौँ त, तपाईँले बोलाउनु भयो, सुन्नु न,
अहिले त मान्छे धेरै सचेत भएका छन्,
सुन्नु न, मान्छे सचेत भएको छ, नेता भएको छ
दबाबमा पर्दैछन् यिनीहरू धेरै।
कसरी, केमा?
पहिला त अलि छैन, पहिला त छैन।
एउटा दिनु न एउटा उदाहरण ल।
जनदबाब परेपछि यिनीहरू पनि सचिन्छन्।
होइन, सचिनै सक्दैन। यो कस्तो छ भने के सचिनी नै एउटा मात्रै मञ्च छ,
के छ भन्नुहोस् त?
इलेक्सनबाट फाल्नुपर्छ जनताले।
तपाईँहरू आउनु पर्छ त्यसो भए।
ल इलेक्सनबाट सुन्नुहोस्, इलेक्सनबाट
बुझेको मान्छे कोही, सुन्नुहोस् है डाक्टर साहब, बुझेको मान्छे कोही चुनावी प्रतिस्पर्धा नआउने प्रणाली यही हो, शासक फ्याल्ने, खराबलाई फ्याल्ने प्रणाली यही हो।
नफालेसम्म
तपाईँहरू कोही नआउने, अनि जनता के गर्ने?
हो, त्यसले गर्दा
अनि जनता के भन्ने? 365 दिनमा 364 दिन गाली गर्ने, भोट त हाल्नु पऱ्यो, तिनीहरूलाई हाल्ने, अनि तपाईँ हामी चाहिँ बाहिर बस्ने, तिनीहरूलाई फेरि धारे हात लगाउने।
हो, हो त्यसले गर्दा त्यो होइन छ, त्यसले गर्दा चाहिँ भोट दिनु नै गल्ती छ नि।
हाम्रो पनि गल्ती छ। अनि अनि
एकछिन हामी इलेक्सनमा नउठ्नु त एउटा कुरो भयो, भोट दिनु नै गल्ती भएन। भोट दिँदाखेरि नै 5 वर्षमा त सिलेक्सन गर्न पाउँछ नि, इलेक्सनको टाइममा सिलेक्सन गर्न त पाउँछ नि, अब फेरि त्यही बेला हालिदिएको हो।
आउँदैछन् नयाँ पुस्ताहरू।
अनि त्यसले गर्दा एउटा कुरो हेर्नुहोस् है, शिक्षामा छ नि, हेर्नुहोस् संसारमा के हुन्छ भने देश बनाउनु छ भने शिक्षालाई पहिले हेर्छ, अनि जुन ठाउँ विकास भएको छैन नि त्यो ठाउँ युनिभर्सिटी खोल्छ, युनिभर्सिटी खोलेपछि त्यो ठाउँ के हुन्छ, हस्पिटल मान्छेले खोल्छ, उद्योग धन्दा मान्छेले खोल्छ, संसारको मान्छे त्यहाँ पढ्न आउँछ, संसारको मान्छे त्यहाँ पढाउन आउँछ, अनि त्यो ठाउँ त सिटी बन्छ। हेर्नुहोस्, हामीले त यहाँ काठमाडौँ होइन, भक्तपुर ललितपुर होइन, पोखरा होइन, हामीले त हुम्ला जुम्ला कालीकोट मुगु कर्णाली जस्ता ठाउँमा युनिभर्सिटी खोल्यो भने संसारको मान्छे आउँछ। तर कुरो के छ नि, त्यो संसारको मान्छेलाई तान्न त छ नि,
त्यो खालको स्ट्रक्चर त हुनु पर्यो नि, त्यो खालको वातावरण हुनु पर्यो नि।
हुनु पर्यो नि, त्यो हुनु पर्यो, त्यसै त आउँदैन नि, त्यसै त फ्रीमा प्लेन फेयर ऊ फ्री दिए नि आउँदैन। तर त्यो ठाउँमा के छ त भन्दा यो छ भनेर देखाउन सक्ने चाहिँ ताकत हुनु पर्यो नि।
पछि यसो भयो भने नेपाली विद्यार्थी उडिसा जाने होइन, यतै बस्छन्।
तपाईँ नेपाली विद्यार्थीको त हेर्नुहोस् कस्तो छ नि, यस्तो छ, सुन्नु न, ठिक छ, नेपाली स्टुडेन्टहरू बाहिर जानु अस्वाभाविक छैन, यो संसारको नियम छ।
चिन्ता व्यक्त गरेको।
अमेरिकनहरू पनि 51% बाहिर जान्छ है, होइन पहिलादेखि नै होइन, 51% बाहिर जान्छ, फेरि ब्याक टु अमेरिका हुन्छ।
अहिले पछिल्लो समय चिन होइन, अहिले पनि त तर हाम्रो चाहिँ हुँदैन।
हेर्नुहोस् हो, त्यसले गर्दा चाहिँ के हो भने फरक त्यही हो। हाम्रो चाहिँ के हुन्छ नि, आफू जान्छ, त्यहाँको ग्रिन कार्ड लिन्छ, पिआर लिन्छ, सिटिजन लिन्छ, फेरि गएर बाउआमा पनि लान्छ। हेर्नुहोस्, हाम्रो त्यो भयो, हाम्रो त्यो ट्रेन अहिले चल्यो होइन, रोक्न त हेर्नुहोस् के छ, केही छैन,
त्यो रोक्ने के गर्ने त? अनि ठ्याक्कै रोक्न नसके पनि न्यूनीकरण कसरी गर्ने?
के होइन, ठ्याक्कै रोक्न सक्छ।
कसरी?
ल अब हेर्नुहोस्, यो तपाईँ हामीले सक्दैन है, हामीले भनिदिन चाहिँ सक्छ। के हो भने जस्तो यो एनओसी छ नि, एनओसी दिँदा आजको डेटमा एनओसी लिँदा र दिँदा राज्यले पठाइरहेको छ नि मान्छे त, एनओसीको मात्रै जो स्टुडेन्ट त्यो युनिभर्सिटीबाट 50% मात्रै स्कलरसिप पाएकोलाई एनओसी दिने हो भने कति रोकिएला? 90% स्टुडेन्ट रोकिन्छ, 90%।
यति उपाय,
यति सिम्पल केही छ,
यति साधारण उपाय छ,
एक 15 मिनटको डिसिजनले सक्छ हो।
तर यिनीहरूले किन गरिरहेको छैन?
एउटा सुन, थाहै छैन,
थाहा नपाए कि आफ्नो मान्छे पठाइरहेछन्।
होइन आफ्नो मान्छे किन पठाउनु पर्यो? मन्त्रीलाई आफ्नो मान्छे कति होला, किन पठाउनु पर्यो? त्यो होइन नि। अथवा मन्त्री भएला त मेरो मान्छे तेरो मान्छे भन्ने नि, मैले त यो सिस्टम बनाएँ, यो रुल्स बनाएँ, यो मैले मेरो पालामा यो काम गरेँ, यो चेन्ज गरेँ
भनेपछि मात्र एनओसीमा अलिकति टाइट गरिदियो भने पनि
हो। एनओसीको। अनि फेरि हामीले यो के छ भने डब्लुटिओको एग्रिमेन्ट अनुसार ग्लोबल अनुसार हामीले रोक्न पाउँदैन नि, तर सरकारले नीतिमा त हाम्रो हो नि, हो त्यो नीति बनाउँदाखेरि त्यति बनाइदियो भने।
त नीतिमा त हामीले कस्न सक्छौँ नि त। नीति त हाम्रो नेपाल सुहाउँदो नीति हुन्छ, 72को संविधान हाम्रो हो।
अब सुन्नुहोस्, आज लगभग 5% स्टुडेन्टहरूले चाहिँ पायो होला फेलोसिप, फुल स्कलरसिप।
स्कलरसिप
अनि त्यसपछि त 50% पाएकोलाई दिने भनेर एउटा राज्यले निर्णय गरोस् त, 50%। अनि के हुन्छ एउटा। अब फेरि दोस्रो कुरो है, एकातिर चाहिँ रोक्ने इन्डाइरेक्टली पोलिसीमा, अर्को कुरो चाहिँ अनि ती मान्छेलाई हामीले केही दिन नसक्ने राज्यमा फेरि त्यो नि अन्याय हुन्छ नि। अनि राज्यले नीति ल्याउँदाखेरि के छ भने एकातिर त्यतातिर रोक्ने, अर्कोतिर त्यो बाहिर जानुभन्दा बेस्ट युनिभर्सिटी यहाँ बनाउनु परेन, बेस्ट बनाउनु परेन, उनीहरूलाई चाहिने अनुसारले
पर्यो। हाम्रा विश्वविद्यालयलाई चाहिँ तालाबन्दी विद्यालय बनाउनु भएन।
भएन। त्यसले गर्दा
एउटा युनिभर्सिटीमा 4 थरी विद्यार्थी सङ्गठनको तालाबन्दी हुन्छ, त्यो रोक्नु पर्यो।
हेर्नुहोस्, यति गऱ्यो भने, यति गऱ्यो जस्तो अहिले ट्रम्प प्रशासन आउँदा सारा बन्द गरिदियो त सम्पूर्ण देशको चाहिँ एड जति सब रोकिदियो,
सबभन्दा बढी खाने नेपाल रहेछ,
अनि होइन अरू देश पनि छ।
नेपाल पनि रहेछ टप 10 भित्र।
अब भनेपछि रोकिदियो त
यो पनि तपाईँलाई कस्तो लाग्यो? ठिकै गर होइन, मुलुक आत्मनिर्भर बन्नुपर्छ।
ल राज्य। अब सुन्नु न, राज्यको लागि त ठिक मान्छे भएन लिडर, तर फेरि के हो भने अमेरिकाको लिडर कस्तो मान्छ भने ग्लोबलको लिडर हो भन्छ।
भयो,
अब यसको मतलब के हो भने विश्वको नेता, अनि विश्वको नेता भएपछि त विश्वलाई सपोर्ट गर्नु पर्यो, आफ्नो देशको मात्रै नेता त होइन।
विश्वको नेता हो नि ऊ त।
अनि विश्वको नेता यो के छ नि हेर्दाखेरि त्यो देशको लागि राम्रो होला, तर ग्लोबल्ली त उसको स्ट्रेन्थ भएन नि। ग्लोबल्ली अरूलाई रेस्पेक्ट
मेरो चाहिँ व्यक्तिगत विचार डाक्टर साहब, संविधान लेख्न पनि युएसआइडीको पैसा ल्याउने त्यो रोक्नु चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
होइन, मैले
आत्मनिर्भर हुनु पर्यो। तपाईँले 700 जनालाई जब दिनुभएको छ, तपाईँ आफै सक्षम हुनुहुन्छ नि, यस्ता धेरैजना बनाउन सक्नु पर्यो।
होइन, यो त कस्तो छ भने
भोलि तपाईँसँग मान्छेलाई बिचौलिया, दलाल, माफिया, शैक्षिक माफिया भन्न पाइएन।
भने नि केही छैन, मलाई डरै छैन, मतलब भएन।
दुई थरी शिक्षाको व्यापार गर्छन् भन्न पाइएन।
किनभने सुन्नु न, दुई थरी शिक्षा नि म तपाईँलाई फेरि भन्छु, दुई शिक्षा के हो भने के यो लोकल्ली, नेसनल्ली, ग्लोबल्ली, इन्टरनेसनल्ली एउटै हो शिक्षा।
अनि यहाँ त सामुदायिक र निजी गरी दुई थरी शिक्षा, व्यापारी, यो त्यो, अनि यो पनि थाहा नपाएर।
कहाँको होइन, हेत्तेका त्यो हो र सुन्नु न, सुन्नुहोस्, थाहा नपाएर के अब थाहा छैन नि, बिचरा हो के त्यो जसले भन्छ। अब म हार्वर्डमा गएँ नि एउटै हो, अथवा हार्वर्डको म हामी कहाँ गयो नि एउटै हो नि। किनभने हार्वर्डको मान्छे म यही तरिकाले कम्युनिकेसन गर्छु नि, होइन र? र भनेपछि त अनि अर्को तपाईँको यहाँ इन्डियाको कुनै अथवा चाहिँ जुम्ला उम्लाको कुनै एउटै हो नि। भनेपछि मान्छे नागरिक हो, पिपुल हो मान्छे।
फेरि दोहोऱ्याएँ मैले, नागरिकलाई, युवा पुस्तालाई आफ्नो देश, आफ्नो शिक्षा, आफ्नो प्रशासनप्रति विश्वासै छैन।
र अनि होइन, सुन्नु न, यो मैले त त्यही भने विश्वास किन भन्दा राज्य कस्तो हुनुपर्छ भने जनताले के खोजेको उसलाई थाहा, जनतालाई थाहै छैन, थाहै नहुनुपर्ने।
विश्वासै छैन, चिन्ता यहाँ छ क्या।
कस्तो भनेदेखि यो खोजे नि पाछ, ऊ खोजे नि पाछ, यो पनि सुविधा छ, यो पनि सुविधा छ, सबै चिजमा सुविधै सुविधा छ। राज्य त्यस्तो चिज हो, त्यसै दिनुपर्छ सुविधा जनतालाई। हेर्नुहोस्, हेल्थको इस्यु, एडुकेसनको इस्यु, सर्भिसको इस्यु वा जेको इस्युमा पनि। तर के छ नि, अब सुन्नुहोस्, यो देश कस्तो भयो, शिक्षामा गयो पढाउन नसक्ने, स्वास्थ्यमा गयो उपचार गर्न नसक्ने, खानेकुरा गयो, विषादी खानुपर्ने देखि लिएर यो त बेसिक निड्स होइन।
यो देशमा त पानीको बिल तिर्न लाइन बस्नुपर्ने, ट्याक्स तिर्न, कर तिर्छु सरकार भन्दाखेरि लाइन बस्नुपर्ने।
अनि बेसी ट्याक्स तिर्न हेर्नु, अनि तपाईँले ट्याक्स तिर्नुहुन्छ, ट्याक्स तिरिसकेपछि छ नि उसले बेनिफिट के पाउँछ त?
केही न केही।
अनि ट्याक्स तिर्ने मान्छेले त झन् ट्याक्स पेयरले त उसलाई त इज्जत गर्नु पर्ला नि,
ठ्याक्कै अन्तिममा छु डाक्टर साहब, यो शिक्षा नीतिमा तपाईँले के सुझाव दिनु भन्नुभएको छ, तर दिनुहोस् न केही सुझाव चाहिँ।
होइन? शिक्षा नीतिमा छ नि तपाईँको हेर्नुहोस्, होइन यो यति धेरै बहस भएको छ, यति धेरै बहस भएको छ।
कानुन बनेर आउँदैछ। तपाईँलाई 5वटा सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ?
अब होइन, तपाईँको के छ भनेदेखि म त भन्छु एक नम्बरमा अम्ब्रेला एक्ट पास गर्नुपर्छ।
दोस्रो,
दोस्रो भाजित सबै युनिभर्सिटीलाई के गर्नु पर्यो भन्दा सक्षम बनाउनु पर्यो ग्लोबल्ली।
तेस्रो,
र अनि तेस्रो के हो भन्दा यो एडुकेसनलाई छ नि एससी पास आउट पछि हामीले के गर्यौँ भनेदेखि फेरि +2 ब्याचलर मास्टर्स भन्दै गयौँ नि। अब त्यसपछिको भोकेसनल छ नि, भोकेसनल भनौँ अथवा उसले रियल जबको लागि, जबकै लागि भनेर चाहिँ
सामान्य भाषामा भन्दाखेरि व्यवहारिक शिक्षा,
होइन, व्यवहारिक शिक्षा नि कस्तो, व्यवहारिक शिक्षा चाहिँ एउटा चिज भयो है, उसले कस्तो उसले काम गरिखाने शिक्षा चाहिँ त्यो उसलाई ठ्याक्कै त्यो चाहियो।
गरिखाने शिक्षा चाहियो। अनि
र अनि अर्को चाहिँ यो एससीको छ नि, एससी पढि नसक्दै 9 क्लास पास आउट भइसकेपछि एक वर्ष वा त्यो पढ्दा पढ्दैको जुन छ नि, पढ्दा पढ्दैको तपाईँको ऊ चाहिँ के गरिदिनु पऱ्यो भनेदेखि हरेक दिनको 2 घन्टा चाहिँ छ नि हाम्रो बच्चाहरूलाई अहिले राष्ट्रियताको र सैनिक शिक्षा दिनु पऱ्यो। हेर्नुहोस्,
तपाईँले यो चाहिँ महत्त्वपूर्ण पोइन्ट भन्नुभयो, राष्ट्रियता र सैनिक शिक्षा।
राष्ट्रियताको बारेमा र सैनिक शिक्षा हेर्नुहोस् है,
यो मुलुकको अवस्था के छ भन्दा अहिलेको युवा पुस्तालाई यो थाहा भएन।
थाहा भएन है। र अनि उसलाई डिसिप्लिन भएन, अनि उसलाई नैतिक, त्यही हो सिभिक एडुकेसन।
नैतिक शिक्षा पनि चाहियो।
तपाईँको के छ नि त्यस्तो खालको शिक्षा दिनु पर्यो। र अनि अर्को कुरो चाहिँ फाइनल पाँचौँमा चाहिँ के हो भने के नेपालको सबै युनिभर्सिटीहरूले निड बेस र रिसोर्स बेस, निड बेस भनेको के आवश्यक छ, रिसोर्स बेस के हामीसँग छ, त्यो अनुसारले करिकुलम बनाउनु पर्यो।
यति गर्थ्यो भने तपाईँ कति रुपियाँ लिएर काठमाडौँ छिर्या रे?
म 120 रुपियाँ।
आज तपाईँसँग कति छ सम्पत्ति?
मेरो सम्पत्ति केही छैन। मेरो सम्पत्ति भनेको के हो भने मैले आजसम्म के गरेँ भन्दा काम गरेँ। म के को लागि जन्मिया जस्तो मलाई सुन्नु न, मलाई के को सुन्नु न, मलाई म के को जन्म लिएर आएको लाग्यो भने के घोडाले जस्तो कुद्न, गधाले जस्तो काम गर्न।
ठ्याक्कै सम्पत्ति यति नभए पनि तपाईँको आजको सम्पत्ति टर्नओभर कति छ?
म दिनको 18 घन्टा काम गर्छु।
है तपाईँ
अब त्यसले गर्दा चाहिँ यो के हो भन्दा हामी हेर्नुहोस्, जन्मिनु गरिब भएर जन्मिनु पाप होइन है,
तर मानसिकता चाहिँ गरिब राख्नु भएन हामीले, होइन?
तर मानसिकता र धन पनि आफूलाई पुग्ने जति चाहिँ नहुनु उसको चाहिँ समस्या हो। हेर्नुहोस्,
सुन्नुहुन्छ नि चर्चा भ्रष्टाचार, आजभोलिको मुख्य मुख्य समाचार भ्रष्टाचार, बिचौलिया, तस्करी, अनि
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। सुन्नुहोस् है, होइन तपाईँ मलाई के मनमा लागेको छ भने हेर्नुहोस्, यो युरोपका 30-32वटा देश, America, Japan, Canada, Australia, UK जस्ता देशहरूमा कुनै भ्रष्टाचार, अब पोलिसी भ्रष्टाचार, करप्सन भएको मलाई थाहा छैन।
करप्सन, नीतिगत अपराध, आर्थिक अपराध।
तर जेनरल्ली अब म किन त्यो लेभलमा काम नगरे भएर मलाई थाहा छैन, तर यी मान्छेहरूको लगभग 32वटा देशका मान्छेहरूसँग सङ्गत गरेको छु। यिनीहरूले छ नि ठगठाग गर्ने, काममा ठग्नी गर्दैनन्, पैसामा ठग्नी गर्दैनन्। मैले फर्मुला ल्याए त्यति हो। हेर्नुहोस्, र हामी हाम्रो देशमा पनि छ नि त्यस्तै गऱ्यो भने त हुँदो रहेछ नि भनेर मैले संस्था बनाएको। हेर्नुहोस्,
पछि तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
यो मुलुक बन्न छ नि मेरो ओपिनियन होइन, तपाईँ 10 वर्षभन्दा बेसी लाग्दैन
यो मुलुक बनाउन।
बनाउनु। किनभने तपाईँ अमेरिकाको इतिहास हेर्नुहोस्, 40 वर्ष छ, जहाँ 50वटा स्टेट छ, 50वटा स्टेटमा सबैभन्दा सानो रोड आइल्यान्ड भन्ने स्टेट छ, नेपाल त्योभन्दा पनि सानो छ। र युरोपियन मुलुकहरू हेर्नु भने त्यस्तै देख्नुहुन्छ, जापानलाई हेर्नु भने त्यस्तै देख्छ।
पक्कै पनि।
भनेपछि
भनेपछि यति सानो मुलुकलाई यति धेरै दुःख गर्नु पर्दैन, युवाको रिसोर्सलाई भरिपूर्ण प्रयोग गर्यो भने मुलुक 10 वर्षमा बन्छ।
पर्दैन नि। तपाईँ त यो सबै कुरो होइन न, सबै सुन्नुहोस्, यो मुलुकमा के दिएको छ भने नेचरले छ नि सबै दिएको छ।
प्रकृतिले
12 घन्टा, 12 घन्टा दिन, 12 घन्टा रात, हेर्नुहोस्। अनि अब सुन्नुहोस्, माइल्ड वेदर, माइल्ड वेदर, अनि
भनेपछि प्रकृतिले सबै कुरा दिएको छ, प्रकृतिले दिएको छ, प्रकृतिले सबै कुरा दिएको छ, प्रकृतिले शासक दिएन के?
त्यो शासक प्रकृतिले दिँदैन नि, होइन नि।
नागरिकको कमजोरी हो।
ल त्यो त शासक त आफै जन्मिने कुरो हो नि।
भनेपछि अब अन्तिममा चाहिँ यो आइटीको हब नेपाल बन्न सक्छ?
ल नेपाल जे को नि हब बन्न सक्छ, IT मात्रै होइन, जे पनि, जे को पनि हब।
चर्चा छ बजारमा, जेको पनि
ल तपाईँको यो डाँडा काँडा, यो खोला नदी हिमाल जङ्गलमा छ नि, मान्छे आएर बस्दाखेरि ध्यानको पनि हब बन्न सक्छ, साइन्सको पनि हब बन्न सक्छ, आइटीको पनि हब बन्न सक्छ, मेडिकलको पनि हब बन्न सक्छ, टुरिज्म आफै भयो।
टुरिज्म हेल्थ हो, टुरिज्म एजुकेसनको, tourism education, tourism health, tourism agriculture.
जस्तो तपाईँ हेर्नु न, मैले तपाईँ टुरिज्ममा, यही टुरिज्ममा काम गर्ने साथीहरूले वर्षको 10 लाख त ल्याइरहनु भएको छ नि, यो राज्यले ल्याए होइन हो, अर्को 10 लाख चाहिँ युनिभर्सिटीबाट ल्याइदियो भए के हुन्थ्यो?
थपिन्थ्यो नि त।
ल 20 लाख हुन्थ्यो नि,
पछि पैसा यति गर्दा पुग्छ होइन?
होइन? केही बढ्थ्यो। हुन त 3 करोड मान्छे चाहिन्छ यहाँ, तर संसारमा जुन देश विकसित छ नि त्यो देशमा त्यो देशको जनताभन्दा अरू देशको जनता बढी छ। के गर्नुहुन्छ तपाईँले? अहिले भन्नुभयो सबै नेगेटिभ भन्नुभयो, मैले नेगेटिभ गरेको होइन। कुरो के छ भनेदेखि सब त्यो बुझाएको कारणले समस्या भयो
धेर बुझ्दाखेरि
होइन। धेरै बुझ्दैन होइन, यतिसम्म बुझ्दा
अरूलाई पनि बुझाउनु पर्यो।
होइन, अरूले बुझाउन नि छ नि। म त के छ भने बुझाउने भन्दिनँ, एक एक्सनमा जाने भन्छु, काम गरेर देखाउँछु।
पछि अब एक्सनमा जानु पर्यो, नेतादेखि जनतासम्म,
हो, घरदेखि व्यक्तिदेखि
घरदेखि पक्कै पनि यति यति गऱ्यो भने मुलुकमा अपेक्षा गर्न सकिन्छ, जे पनि बन्छ।
होइन, जे पनि भन्छ, जे पनि भन्छ, आफूले जे बोल्ने लेख्ने त्यो गर्नुपर्छ।
पछि प्रकृति लम्सालको जस्तो चाहिँ दुःखद घटना नहुन सक्छ, आफ्नै देशमा धेरै गर्न सकिन्छ।
हेर्नुहोस्, यो त के छ नि, यो यदि यो देशको शासक राम्रो सक्षम भए भए, यहाँ राम्रो युनिभर्सिटी भए भए उहाँ पढ्न जानुहुन्थ्यो त?
आजलाई यति भनेर यो छलफल टुङ्गै यो समय र यो संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँले पनि एकदम मलाई अवसर दिनुभयो आफ्नो कुरो राख्ने, तपाईँलाई पनि धेरै धन्यवाद। Thank you.
आज हामीले विशेष गरी भारतको उडिसाको KIIT कलेजमा भएको एउटा नेपाली छात्राको दुखद निधनको विषय प्रसङ्गलाई दृष्टान्तमा राखेर आज हामीले मुलुकको समग्र शिक्षा र मुलुकको अवस्थाका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो शिक्षाविद, शिक्षा उद्यमी, नेपाल PhD एसोसिएसनको संस्थापक अध्यक्ष डाक्टर राजेन्द्र केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।